चारवटा स्तम्भहरू राखिएको छ। यसभित्र क्षेत्रभित्र हिन्दू समुदायको पञ्चकन्या शिव वृन्दावासिनी नामक मन्दिरहरू पनि रहेको निर्माण भएको छ। सिङ्गो राई समुदाय विरोध कानुनको वर्जित गरेको शब्दहरू प्रयोग गर्दै सांस्कृतिक संरचना रहेको स्तम्भ हल्लाउने प्रहार गरेर चोट पुर्याउने
छौँ र अबदेखि धरानमा यस्ता किसिमका गतिविधिहरू चाहिँ पक्कै हुँदैनन् र यसलाई चाहिँ यहाँले निरूपण पार्नुहुनेछ भन्ने आशाका सहित यो ज्ञापन पत्र बुझाएका छौँ।
साम्प्रदायिक हिंसाजन्य यो एकदम गलत छ। नेतृत्वले यसलाई ब्यालेन्स गर्नुपर्छ। यो कुरो सत्य हेर्नुहोस्। चाहिँ किन गिरहेको छ अनुसन्धानको विषयवस्तु हो होइन।
बडो अचम्म, बडो अचम्म।
राईको घरमा जाँदा लिम्बू डराउनु पर्ने, लिम्बू घर जाँदा राई डराउनु पर्ने, राईको घरमा जाँदाखेरि बाहुन डराउनु पर्ने, बाहुन घरमा जाँदाखेरि राई डराउनु स्थिति त्यो त गलत हो।
हार्दिकता।
अहिलेसम्म धरानको संस्कार त्यो नै छैन। हेर्नुहोस्।
विक्रान्त सिंह युवा रहेको छ। विजयपुर दरबार रहेको स्थलमा सहमति अनुसार नै चारवटा सांस्कृतिक चिन्हहरू राख्ने गरी चारवटा स्तम्भहरू राखिएको छ। यसभित्र क्षेत्रभित्र हिन्दू समुदायको पञ्चकन्या शिव वृन्दावासिनी नामक मन्दिरहरू पनि रहेको निर्माण भएको छ। यसरी साझा सहमति अनुसार सांस्कृतिक संरचना निर्माण भई हरेक वर्ष उधौली उभौलीमा सबै आफ्नो समुदायको तर्फबाट पूजा गर्ने सांस्कृतिक प्रस्तुति गर्ने कार्य भई आएको अवस्थाको छ। दशकौँदेखि मिलेर सांस्कृतिक क्रियाकलाप भइरहेको स्थितिमा पछिल्लो केही समयमा वर्षअघि विजयपुर दरबार क्षेत्रका बारेमा ऐतिहासिक भ्रम छर्ने तथ्यहीन कुराहरू प्रचार गर्ने सिङ्गो राई समुदाय विरोध कानुनको वर्जित गरेको शब्दहरू प्रयोग गर्दै सांस्कृतिक संरचना रहेको स्तम्भ हल्लाउने प्रहार गरेर चोट पुर्याउने जस्ता नैतिक रूपमा घृणित र गैर कानुनी कार्य गरिरहेको देखिन्छ। सामाजिक सञ्जालको व्यापक दुरुपयोग गर्दै साम्प्रदायिक सद्भाव खलल गर्ने प्रयास भइरहँदा हामी संयमताको साथ अध्ययन गरिरहेका छौँ। यदाकदा छलफलको नाममा बोलाएर संस्थागत सम्बन्धित महिला नेतृत्वहरूमाथि हुलहुज्जतको प्रयास भएपछि माफी मागेको विषय पनि सामाजिक सञ्जालबाट बाहिर आएको हामी सबैले देखेकै छौँ। यस्ता क्रियाकलापहरूप्रति संसारभर रहेका किराँत राई समुदायको चासो चिन्ता व्यक्त गरिरहेको छन्। यस्ता साम्प्रदायिक सद्भाव भड्काउने एउटा समुदायलाई अप्रमाणित लाञ्छनाहरू लगाउने जस्ता असामयिक एवं घृणित कार्यहरू रोक्न र विजयपुर दरबार क्षेत्रलाई चार किराँतको साझा सांस्कृतिक थलोको रूपमा विकास गर्न समन्वयको भूमिका निर्वाहका लागि स्थानीय सरकार धरान उपमहानगरपालिका समक्ष तपसिल बमोजिम हुने गरी प्रस्तुत अनुरोध गर्दछौँ। तपसिल 1 नम्बर, विजयपुर दरबार लिएर उत्पन्न भइरहेको समस्यालाई समाधान गर्न स्थानीय सरकारको तर्फबाट चार किराँतको संस्थाको केन्द्रीय नेतृत्वसँग बसी समाधान गरियोस्। 2 नम्बरमा विजयपुरको ऐतिहासिक एवं पुरातात्विक अध्ययनका लागि तत्काल पहल गरियोस्। 3 नम्बर, साम्प्रदायिक हिंसाजन्य र एउटा समुदाय विरुद्ध नकारात्मक भावना फैलाउने कार्य तत्काल बन्द गरियोस्। 4 नम्बर, विजयपुर साझा सांस्कृतिक थलोको निर्माणमा भएका सबै धार्मिक तथा सांस्कृतिक संरचनाहरूमाथि मौलिक रूपमा तोड्न खोज्ने व्यक्तिहरूको पहिचान पनि कानुनी उपचार खोजियोस्। 5 नम्बर, नेपालको संविधान 2072 स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा प्रचलित कानुनहरूको मर्म अनुसार स्थानीय कामकाजी भाषाको संरक्षण, प्रवर्धन तथा सरकारी कामकाजको प्रयोग गर्ने सम्बन्धमा भौगोलिक बसोबासको सङ्ख्यात्मक रूपमा राई समुदाय जाति यस नगरमा सबैभन्दा धेरै सङ्ख्यामा रहेको तथ्यलाई आत्मसात गर्दै भाषा संरक्षण र विकासका लागि धरान उपमहानगरपालिकाले बान्तावा चामिम राई समुदायले बोल्ने भाषालाई उपमहानगर कामकाजको भाषाका लागि कानुन बनाई तत्काल लागू गरियोस्। र 6 नम्बरमा छ, सामाजिक सञ्जाल दुरुपयोग सामाजिक समस्याको रूपमा रहेको कारण साम्प्रदायिक हिंसा हुने जथाभावी दुरुपयोगको नियन्त्रणको लागि जनचेतना फैलाउने सूचना जारी गर्दै नियन्त्रण र नियमका लागि आयोजित रूपमा पहल गरियोस्। अत धरान उपमहानगरपालिकाको भौगोलिक क्षेत्रभित्रको भए पनि उपयुक्त विषय राष्ट्रिय महत्त्व तथा सरोकारसँग सम्बन्धित भएकाले दीर्घकालीन र दिगो समाधानका लागि सम्बन्धित जातीय संस्थाहरू वा केन्द्रीय समितिहरूसँग आवश्यक समन्वय र संवादको पहल गरी धरान उपमहानगरपालिका सामाजिक सद्भाव, शान्ति र ऐतिहासिक विजयपुर दरबार क्षेत्रको संरक्षण तथा चार किराँत समुदाय बीचको एकता, आपसी विश्वास र सह अस्तित्व कायम राख्न आवश्यक पहल गरी प्रभावकारी भूमिका निर्वाहको लागि अनुरोध गरिन्छ।
सकारात्मक भूमिकाको लागि अपेक्षासहित सचिव गीता राई र अध्यक्ष लीला राई। Thank you.
यहाँको अभिभावकत्व भूमिका एकदम राम्रो हुन्छ र हामी नगर कमिटी छौँ र अबदेखि धरानमा यस्ता किसिमका गतिविधिहरू चाहिँ पिट्टिकै हुँदैनन् र यसलाई चाहिँ यहाँले निरुपयोग पार्नुहुनेछ भन्ने आशाका सहित यो ज्ञापन पत्र बुझाएका छौँ।
कस्तै भने त्यसमा आइहाल्छ। आएका धरान उपमहानगर कार्यसमितिका पदाधिकारीहरू, किराँत राई यायाेख्खा अन्य साथीहरू, पत्रकार साथीहरू सबैलाई म नमस्कार अभिवादन टक्राउन चाहन्छु। म धेरै कुरा यहाँ राख्न चाहन्न। तपाईँहरूले उठाएको सन्दर्भ र प्रसङ्ग अहिले धरानको जल्दो बल्दो सन्दर्भ र प्रसङ्ग रहेको छ र यसले हामी धरानवासी सबैलाई चिन्तित पनि बनाएको छ, उत्सुक पनि बनाएको छ, जागरुक पनि बनाएको छ, विभाजित विभाजित जस्तो पनि बनाएको छ। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि सिङ्गो नगरको नेतृत्वले सबै भावनालाई सम्मान गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ, जोड्न बनाउनुपर्छ। त्यो भूमिका नगरको प्रमुख जो भए पनि निर्वाह गर्नुपर्छ र गर्छ भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ। अब भलै त्यसका दायाँ बायाँ कोणबाट हुने राजनीतिहरू फरक पाटो हुन्, गर्छन् नै, मान्छेले प्रयोग पनि गर्छन्। अब त्यो चाहिँ गर्नु हुँदैन भन्ने मेरो आफ्नो व्यक्तिगत बुझाइ र मैले आत्मसात गर्ने मूल्य र मान्यता चाहिँ त्यो हो। तर भने जस्तो नहुँदो रहेछ होइन। एउटा इस्यु भेटेपछि कतै त्यहीँबाट अलिकति त हामी त्यो गेम खेल्दाखेरि त्यो के पावर आर्जन गर्छ नि के अरे त्यो हो त्यस्तो। अब योभन्दा प्लस भने फेरि थपिँदै जाने त्यो वार खेल्छ नि केटाकेटीहरूले, हो त्यो टाइपको पनि हुँदो रहेछ। त्यो गर्दाखेरि राजनीतिक स्वार्थ त पुरा होला व्यक्तिगत हिसाबले, तर सिङ्गो समाज राष्ट्रलाई घाटा हुने काम चाहिँ गर्नु हुँदैन, त्यो गर्नु हुँदैन पनि, त्यस्तो लाग्छ मलाई। र अहिले अलिकति निकै चर्को चर्को उठिरहेको छ यो, अब त्यो राम्रो लक्षण होइन। यो धरान र धराने जनताको लागि त्यो चलेका गलत ढङ्गका बहस छलफलहरू चाहिँ धरानको हितमा छैन जस्तो मलाई लाग्छ। र अहिलेसम्म धरानले सबै जाति, सबै भाषा, सबै संस्कृति, सबै धर्महरूलाई समान व्यवहार गरेर सम्मान गरेर अगाडि बढेको कारणले गर्दाखेरि हामीले एउटा नयाँ खालको आधुनिकताको परिचय दिएर बाँचेका छौँ। त्यो नहुन्थ्यो भने यो आधुनिक सहरको रूपमा यसलाई हामी चिनाउन सक्दैनथ्यौँ जस्तो मलाई लाग्छ। अन्य सहरभन्दा एडभान्स किन सहर छ भन्दाखेरि अघि भने नि, यहाँको जातीय उपस्थितिको हेर्ने भने राईको जनसङ्ख्या पहिलो, दोस्रो जनसङ्ख्या लिम्बूको, तेस्रो नेवारको छ, चौथो तामाङतिर के अरे क्षेत्रीयहरू छन्, चौथो तामाङ छन् होइन। यसरी क्रमशः हुँदै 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 सबै जातीय समुदायको सब उपस्थिति भएको छ। अब त्यही गर्दाखेरि हामी हाम्रो चाहिँ नि सांस्कृतिक अन्तर्घुलन, धार्मिक अन्तर्घुलन पनि भन्छौँ हेर्नुहोस् होइन। साकेला थानमा पूजा गर्न चाहिँ लिम्बू पनि कुदिरहेको हुन्छ नि, लिम्बूको मामथानमा साकेला पुज्ने पनि गइरहेको देखिन्छ, मन्दिरमा पनि, मस्जिदमा पनि, अरू थुप्रै थुप्रै मठ मन्दिर त्यो चलेकै छ, चल्छ पनि। र अब सांस्कृतिक उत्सवहरू त्यही ढङ्गले नाच्ने क्रम पनि छ नि त यहाँ, छैन र भनौँ न। च्याब्रुङ ठोक्ने चाहिँ लिम्बू मात्र छैन नि त, राई पनि ठोकिरहेछन्। अब झोलडेन्ता बजाउनेहरू ठोक्नेहरू चाहिँ नि बजाउनेहरू राई मात्र पनि छैन नि त, त्यहाँ त बाहुन पनि बजाइरहेको छु म त, लिम्बूले पनि बजाइरहेको छु भनेपछि यो खालको सांस्कृतिक अन्तर्घुलन, धार्मिक अन्तर्घुलन, यो खालको आत्मीयता बोकेको सहर हो क्या यो। यसलाई हामीले बचाउनुपर्छ र यसलाई बचाउने हाम्रो जिम्मेदार दायित्व पनि हो। यो बिचमा एक दुईवटा पेचिलो ढङ्गका प्रश्नहरू उठेका छन्। अस्ति बान्तावाको चाहिँ आएको थियो, कामकाजी भाषा बनाइयोस् भनेर उहाँहरूले ज्ञापन पत्र दिनुभएको थियो। अब कार्यपालिकामा मैले लगी पनि दिएँ हेर्नुहोस्, लिम्बू भाषाको पनि आएको थियो, मैले लगिदिएँ हेर्नुहोस्। मेरो व्यक्तिगत प्रश्न होइन यो, चाहिँ नि संस्थाको प्रश्न हो, संस्थामा आएको प्रश्नको जवाब संस्थागतले दिनुपर्छ, संस्थाले दिनुपर्छ, त्यो भन्छु म चाहिँ। हेर्नुहोस्, मैले कहिले पनि मेरो व्यक्तिगत हिसाबको म जवाबदेहिता लिन म कहिले पनि प्रयत्न उद्यत छैन पनि, गर्दिनँ पनि। हेर्नुहोस्, संस्थाले सामूहिक रूपमा जवाब दिन्छ, ओके होइन। कार्यकाल को को थियो एउटा बाटो होला, तर जवाबदेहिता सामूहिक नै हुनुपर्छ जस्तो लाग्छ मलाई। सामूहिक जवाब दिन सामूहिक जवाबदेहितामा गएन भने ए मैले हानिदिएँ भनेर हुँदैन कि।
हामीले गऱ्यौँ भन्यो भने त्यसको चाहिँ नि थुप्रै अथोराइज हुन्छ नि, उयोहरू चाहिँ प्राप्त पनि गरिन्छ जस्तो मलाई लाग्छ। र मैले तपाईँले उठाएका यो दरबार क्षेत्रको बारेमा चाहिँ अलिकति पेचिलो प्रश्न भएर उठेको छ। अब एउटा सङ्घर्ष समितिले चाहिँ नि त्यो हामीलाई सूचीकरण गर्न दियोस् एउटा पत्र आएको थियो। अब सूचीकरण गर्ने कि नगर्ने, अभिलेखीकरण गर्ने कि नगर्ने, त्यो सो जातिको समुदायमा होइन गर्ने कि नगर्ने भनेर बहसहरू पनि कार्यपालिकामा चल्यो। अब यसलाई पनि हामी छलफल गरौँला। तपाईँले उठाउनुभएको विषयवस्तु अब यसलाई सामूहिक रूपमै लैजानुपर्छ होइन, हामी चार किराँतकै हो भन्ने एङ्गलबाट तपाईँले राख्नुभएको छ, त्यो छलफलको विषयवस्तु बनाउनु नै पर्छ जस्तो मलाई लाग्छ। अब यो विजयपुर दरबार क्षेत्रको बारेमा, यसको ऐतिहासिकताको बारेमा, यसको पुरातात्विक अध्ययन गर्नको निम्ति हामी अगाडि बढ्नुपर्ने अवस्था बनि नै सकेको छ। अस्ति हामी कार्यपालिकाको बैठकमा एउटा समिति बनाएको छौँ, मेरो संयोजकतामा। त्यसले दुई तिनवटा कुराहरू अगाडि बढाउने भनेर चाहिँ नि निर्णय गरेका छौँ। कति सक्छौँ, कति निष्कर्ष निकाल्न सक्छौँ, हामी प्रयत्न गर्छौँ। हामी प्रयत्न त गर्छौँ, कसले के भन्छ मतलब भएन, हामीले काम गर्ने र परिणाम निकाल्ने प्रयत्न चाहिँ गर्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो साम्प्रदायिक हिंसाजन्य यो एकदम गलत छ। नेतृत्वले यसलाई ब्यालेन्स गर्नुपर्छ, यो कुरो सत्य हेर्नुहोस्। मूल नेतृत्वमै निर्भर रहन्छ कि कस्तो के भन्ने हो। अब नेतृत्वले गडबड गऱ्यो भने त बिग्रिन्छ चिज, त्यो चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ। अब अथेन्टिक आधिकारिक तह र निकाय भनेको चाहिँ तीन तहको सरकार हो। सम्झौता गर्ने सरकार भनेको कि एउटा सङ्घीय सरकार, एउटा प्रदेश सरकार र एउटा स्थानीय सरकार, जसमा अभिलेख, जसले अभिलेखमा राख्न सक्छ, जसको डकुमेन्टेसन हिस्ट्री बन्न सक्छ कि।
हजुर।
तपाईँले अघि भन्नुभयो नि चार किराँतको सम्झौता, त्यो त नगरपालिकाको सम्झौता हो नि त। तर अमुक कोही व्यक्ति वा समूहले गरेको सम्झौता त्यो दस्तावेजीकरण हुन सक्छ। त्यो मुद्दाको न्याय सरी ऊ चाहिँ न्यानो चाहिँ होला होइन, यसो देख्दा चाहिँ, तर त्यो चाहिँ दस्तावेजीकरण हुँदैन नि त होइन।
हुँदैन,
जस्तै मानिलिउँ किराँत राई यायाेख्खाले धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाको सदस्यसँग गरेको सम्झौता त्यो दस्तावेजीकरण हुँदैन कि हुन्छ त भने कि अन्यथा नमान्नु फेरि यति पछि तपाईँ कुरा बुझ्नु होला नि त, दस्तावेजीकरण हुन्छ त हुँदैन नि।
हुँदैन, हुँदैन, होइन, हो हो।
तर नगर कार्यपालिकासँग गरेको चाहिँ सम्झौता निर्णय चाहिँ त्यो के हुन्छ, दस्तावेज रहन्छ नि त।
चाहिँ
मैले भने प्रदेश सरकारसँग पनि त्यही त होइन र भने कि।
हो, त्यही हो।
त्यसले गर्दाखेरि यो कुरालाई हामीले मनन गरेका छौँ र यो हामीले यो विषयवस्तुलाई हामी ध्यानमा राखेरै हामीले एउटा समिति बनाएका छौँ। नगर कार्यपालिका स्तरीय एउटा चाहिँ नि निर्णय गरेका छौँ। नगर कार्यपालिका स्तरीय एउटा समिति पनि बनाएका छौँ होइन। अब त्यो नगर कार्यपालिका स्तरीय समिति र निर्णय भइसकेपछि त्यसले गर्ने काम चाहिँ, नमस्कार हजुर, म यहाँ यसो बोल्दैछु हजुर, नगर कार्यपालिका स्तरीय समितिले गरेको निर्णय नगर सरकारको हुन्छ नि त होइन हजुर। त्यसलाई हामीले कार्यपालिकाले अनुमोदन गरेको समितिले काम गर्दैछ, गर्छ। अब हामी त्यसको बैठकमा राख्छौँ। अब यसलाई विजयपुरलाई साझा थलो बनाऊ, सबैको चाहिँ नि सबैले संहिता ग्रहण गर्ने खालको बनाऊ भन्ने कुरा तपाईँहरूको कुरा आएको छ। यो कुरालाई पनि हामी जोड्नेछौँ। अब तपाईँले अस्ति चाहिँ बान्तावाको आएको थियो, बान्तावाको
हजुर, भाषा
त्यो भाषिकबाट होइन यायाेख्खा।
बान्तावा भाषालाई चाहिँ मतलब सुन्नु न, त्यो जे आए पनि हामीले स्वीकार्नु पऱ्यो नि त। बान्तावा राई बान्तावा भाषालाई चाहिँ नि नगरको कामकाजी भाषा बनाऊ भनेर आज यायाेख्खाले चाहिँ बान्तावा साथै चामलिङ भाषालाई चाहिँ नि नगर सरकारको कामकाजी भाषा बनाइयोस् भनेर बनाउनु भएको छ। त्यो संविधानले दिएको अधिकार हो। अब हामीले एउटा छलफल गरेर के निष्कर्ष निकाल्नुपर्छ भनेर अघि पनि भने, यो पनि नगर कार्यपालिकाबाटै एउटा समिति बनाएको छ। त्यो समितिले के निष्कर्ष निकाल्छ र त्यो निकालेको निष्कर्षलाई अब नगर कार्यपालिका कसरी बुझ्छ, त्यो एउटा त्यो पछि हामी जोड्ने कुरामा तपाईँलाई राख्न चाहन्छु। सामूहिक सञ्जालको दुरुपयोग त भयङ्करै भएको छ नि हजुर। अब नचोरेको चाबी चाबी चोर बनाएको छ नि त मलाई त, होइन के भन्ने होइन, भनाइ बनाइरहेको छ नि, चोर के चोरेकै छैन होइन। सामूहिक सञ्जाल दुरुपयोग भएको छ, यो कुरो सत्य हो। यो कुरो चाहिँ तपाईँहरूलाई पनि यो पीडा भोगिराख्नु भएको छ होइन, त्यो राम्रो होइन। त्यसलाई नियन्त्रण गरेर त्यसलाई न्यूनीकरण गर्ने जिम्मा चाहिँ सङ्घीय सरकारको सुरक्षा को साथीहरूको हो। अब हामीले चाहिँ हामी आफूले दुरुपयोग नगर्ने र अर्कोलाई दुरुपयोग नगर्नको निम्ति प्रोत्साहित गर्ने बाहेक अहिले हामी कानुनी कार्यालयमा जाने सक्ने स्थिति छैन र हामी त्यही नै गर्छौँ जस्तो मलाई लाग्छ। अब कहिलेकाहीँ अब यो हाम्रो सामुदायिक कार्यक्रममा जाँदाखेरि जो जहाँ जाँदा पनि रमाउने खालको वातावरण बनाउनु पऱ्यो क्या। यो एउटा देख्दा अर्को तर्सिने खालको त्यो राम्रो होइन। यो किन भइरहेछ, यो अनुसन्धानकै विषयवस्तु भइरहेछ। हेर्नुहोस्, यो किन कसले गरिरहेछ, राजेन्द्रजी कसले गरिरहेछ, किन गरिरहेछ, अनुसन्धानको विषयवस्तु भयो होइन।
हजुर, बडो अचम्म, बडो अचम्म।
राईको घरमा जाँदा लिम्बू डराउनु पर्ने, लिम्बू घर जाँदा राई डराउनु पर्ने, राईको घरमा जाँदाखेरि बाहुन डराउनु पर्ने, बाहुन घरमा जाँदाखेरि राई डराउनु स्थिति त्यो त गलत हो।
हार्दिकता
अहिलेसम्म धरानको संस्कार त्यो नै छैन। हेर्नुहोस्, हामी बाहुनको घरमा गएर दुध र दही खाने मान्छे, अनि हाम्रा घरमा आएर अरू खाने, अरू के के खायो भन्ने त मिलेन। भात तिउन खाने मान्छे बाहुनहरू खान्छन्, खाँदैन नि त। त्यस्तो खालको संस्कार छ नि त अहिले भनौँ न। अब बर्थडेमा बोलाउँछ, बिहे पार्टीमा बोलाउँछ, सबै चलेकै छ त। तर त्यो स्थिति हामी कायम राख्न चाहन्छौँ। र अहिले फेरि पनि भन्छु, किराँत राई यायाेख्खाको चाहिँ धरान नगर समितिले जुन दिनुभयो ध्यान आकर्षण पत्र, माग पत्र लिएर राख्नुभएको छ, यसलाई अब छलफलको विषयवस्तु हाम्रो त्यो कार्यपालिकाले बनाएको समिति, अब कार्यपालिकामा दर्जा भएको जस्तै भयो, किनभने त्यहाँबाट यो कुरा अर्को समिति नै बनाइसकेपछि सोही समितिमा नै यो पनि इन्ट्री गराएर छलफल गराउने प्रतिबद्धता सहित तपाईँहरू आइदिनु भयो, धरानको बारेमा चिन्ता गर्नुभयो, धरानको बारेमा चाहिँ चासो व्यक्त गरेर यसलाई चाहिँ राम्रो बनाऊ भनेर तपाईँले सुझाव ल्याएर आउनुभयो। यसका लागि म तपाईँहरूलाई धन्यवाद दिँदै फेरि पनि भने हामीले समुदाय स्तरबाट
अहिले त्यो गाह्रो छ।
सामुदायिक भावनाहरूलाई विभाजन गर्ने, सांस्कृतिक स्तरबाट, सांस्कृतिक समुदायबाट, समूहबाट सांस्कृतिक दरार पैदा, सांस्कृतिक रूपमा विभाजन दरार पैदा गर्ने काम कसैले गर्नु हुँदैन। अब धार्मिक समुदायहरूबाट होइन, अब धार्मिक विभेद र धार्मिक दरार मतलब इस्यु हुने काम हामीले गर्नु हुँदैन। त्यो हामी सबैले जिम्मेदारी बोध गरेर अगाडि बढौँ। तपाईँहरूले त्यो जिम्मेदारी बोध हामीलाई भएको त्यो कुरा चाहिँ नगर सरकारले गरिदिनु पर्यो भन्ने तपाईँले अझ एक स्टेप अगाडि बढेर राखिदिनु भएको छ। यसका लागि म यायाेख्खा धरान नगर समितिलाई धन्यवाद दिन चाहन्छु। यसै क्रममा चाहिँ यायाेख्खाका जिल्ला अध्यक्षज्यू राजेन्द्रजी मुस्कुराउनुहुन्छ, म जस्तै जस्तै अलिक मजाले मुस्कुराउनुहुन्छ अझै, उहाँ पनि आउनुभएको छ, उहाँलाई पनि धन्यवाद। अब यायाेख्खाका चाहिँ विभिन्न तहका पदाधिकारीज्यूहरू आउनुभएको छ, तपाईँहरूलाई नगरपालिकाको तर्फबाट धन्यवाद ज्ञापन गर्दै यो मैले आज
18 बुँदे सम्झौता चाहिँ यथावत नै राखेर अगाडि बढेर हुन्छ भने अब हामीले तोकेर भनेको छौँ केन्द्रीय कमिटीसँग चाहिँ एउटा छलफलको वातावरण बनियोस् भनेर, होइन?
ठिक हो, हामीले संस्थाको जाने हो होइन, हामीले त
किनभने यो नगरको बसभन्दा बाहिरको विषय भइसकेको छ कि अब।
होइन नगरभित्र गर्नु अब कामेरको उमा।
मैले के लेखेँ भने नि, यो चाहिँ मैले के लेखेँ भने तपाईँलाई भन्नुभयो नि त होइन। यो चाहिँ के भने अस्ति कार्यपालिकाले एउटा समिति बनाएको छ, त्यही भएर मैले नगर कार्यपालिकामा लाने भनेर लेखिनँ। यो अभिलेखमा राखी कार्यपालिका बैठकबाट गठित समितिमा छलफल गराउने व्यवस्था मिलाउने भनेर लेखेँ मैले।
यो त छिटो गर्नुपर्छ,
ल मैले यति लेखेँ हजुर है।
यसलाई त जति छिटो उ गरेर।
यो 6 गते होइन हजुर,
6 गते।
यो।